हेलो साथीहरू है, हामी चाहिँ घुम्दा घुम्दै हामी चाहिँ रूप्से झरना आइपुग्यौँ। हेर्न सक्नुहुन्छ रूप्से झरना। अनि सबैजना साथीहरूले हेरेर रमाइलो मान्नुभएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ रूप्से झरना चाहिँ अहिले बढेको छ। हेर्न सक्नुहुन्छ पानी कति धमिलो आएको छ है। देख्न सक्नुहुन्छ यता पनि हाम्रो यहाँ रेस्टुरेन्टहरू छ हाम्रो। तपाईँहरू बसेर मजाले झरनाको मजा लिँदै चटपटहरू खान सक्नुहुन्छ, यहाँ चियापानी गर्न सक्नुहुन्छ है साथीहरू। आज म चाहिँ यो अलि बढेको छ, आज मौसम पनि अलि सफा नै थियो, त्यो भएर अहिले बर्सातको समय छ होइन। बर्सातको समयमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँ मुस्ताङको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू यो झरना को बाटो हुँदै जानुपर्ने हुन्छ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यहाँको यो दृश्य हेरेर तपाईँहरू मनोरञ्जन रहेको छ, वरिपरि रहेको छ। यहाँ चाहिँ तपाईँलाई विशेष मेन विशेष भनेकै हाम्रो यहाँनिर झरनाको हुनेछ। अब म चाहिँ एकदम फास्ट तरिकालेहरू गएर देखाउँछु। यहाँ पनि रेस्टुरेन्टहरू चाहिँ यहाँ चाहिँ सीमित मात्रामा रहेको छ। सम्पूर्ण साथीहरूले हेर्न सक्नुहुन्छ है। यस्तो यहाँ चाहिँ यो के भन्दा यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो काली गण्डकी र यो रूप्से झरनाको पानी छ। अहिले चाहिँ एकदमै धमिलो पानी आएको छ, खोइ थाहा भएन, तर बर्खाको समय भएर होला सायद होइन। एकदमै बर्खाको समय भएर यहाँ चाहिँ पानी चाहिँ एकदम यहाँ चाहिँ फेरि कस्तो छ भन्दाखेरि एकदम चिसो पनि रहेको छ कि, एकदम मजाले चिसो रहेको छ। हेर्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यहाँ साथीहरू पनि आइसक्नु भएको छ। हामी चाहिँ तिनजना भएर घुम्न आएको हो। हो नि, माइक साइक छैन, अब यस्तै हो। हो साथीहरू है, हामी तिनजना साथी मिलेर चाहिँ रूप्से झरना को हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ एकदमै बढेको छ क्या, एकदमै बवालै छ यो। देख्न सक्नुहुन्छ साथीहरू है। अब मैले चाहिँ तपाईँले यसको ब्याक साइडबाट पनि देखाउँछु, अनि त्यसपछि ब्याक साइडबाट पनि देखाउँछु है। यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब फोटोसोटो खिच्ने त होला नि दाजु है? के छ, के छ, के भन्नुपर्ने छ? ल है त। र गाइज, अब हामी चाहिँ सर हामी चाहिँ ब्याजी चौका जाँदैछौँ। हामी चाहिँ हर्षा पनि आउनु भएको छ है। गाइज, यहाँबाट चाहिँ झरना यस्तो देखिन्छ कि हेर्नु, मैले तपाईँलाई सर देखाउँछु नि, यस्तो बवाल छ है। अब यो मेन चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ फलामको पुल छ होइन। फलामको पुलमा के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मात्रै गाडी जस्तै अब कति भनेको थियो भन्दाखेरि 10 टनको गाडी, के अरे 25 टन हो कि कति भनेको थियो मलाई थाहा छैन, तर देख्न सक्नुहुन्छ है। मेरो चाहिँ हल्का चना फुस्किएको रहेछ, यसलाई चाहिँ बाँध्नु पऱ्यो है गाइज। ल है त, खिच्ने हो त एउटा।
कहाँ बस्दा ठिक हुन्छ?
यसलाई चाहिँ मिलाएर रोक्ने।
आउँछ यो वाटरफल भनेर देखेको नि।
ए, मजाले आउँछ। तपाईँ चाहिँ हल्का वाटरफल भन्दा नि यतापट्टि बस्नुपर्छ।
यहाँ बस्नु।
त्यहाँ बस्दा पनि हुन्छ, त्यहाँ बस्दा पनि राम्रो आउँछ। हो, त्यतिको राम्रो चाहिँ।